नमस्कार सम्पूर्णमा 2082 साल चैत 6 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा विदेशको कमाई स्वदेशमा लगानी शीर्षकमा रूपेश आचार्यले कभर स्टोरी लेखेका छन्। सन् 1980तिर भारतका तत्कालीन प्रधानमन्त्री राजीव गान्धीलाई पत्रकारले ब्रेन ड्रेन बढेका बारे सोधेको प्रश्नमा उनले दिएको जवाफ रोचक थियो। गान्धीले भनेका थिए, त्यो ब्रेन ड्रेन होइन, हाम्रा लागि विदेशमा ब्रेन रिजर्भ भएको हो र भन्दै भारतले विदेश गएका प्रतिभाका पुँजी र सिपलाई स्वदेश भित्राएर देशको समृद्धिका लागि प्रयोग गर्न थाल्यो। विश्वको सर्वाधिक ठूलो डायस्पोरा जनसङ्ख्या भएको मुलुक बन्यो भारत। सन् 2022 सम्म आइपुग्दा गैर आवासीय भारतीयले 111 खर्ब डलरको लगानी मातृभूमिमा गरेका छन्। नेपालमा पनि दिनहुँ हजारौंको संख्यामा युवा शक्ति विदेशिएको छ। यसपटकको चुनावमा विदेशिन बाध्य युवालाई स्वदेश फर्काई छाड्ने एजेन्डा चर्को स्वरमा सुनिएको थियो। यस्तोमा भारतीय प्रधानमन्त्री गान्धीले भने चाहिँ विदेशी भूमिमा रिजर्भ पुँजी, सिप र ज्ञान नेपालमा भित्राउने प्रयास भइरहेको छ। भर्खरै काठमाडौँमा गरिएको गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 12औं महाधिवेशनको घोषणा छ, वातावरण बनाऊ, हामी पुँजी र सिप लिएर फर्कन तयार छौँ। चैत 13मा बालेन प्रधानमन्त्री शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा झण्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नयाँ सरकार गठनको तयारीमा जुटेको छ। निर्वाचन आयोगले बिहिबार निर्वाचन नतिजाको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएसँगै नयाँ सरकार गठनको प्रक्रियाले औपचारिकता पाएको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। आर्थिक क्षेत्रमा आक्रमणपछि खाडीमा उच्च त्रास शीर्षकमा मध्याह्न संवाददाताले समाचार लेखेका छन्। इरानले आफ्ना छिमेकी खाडी मुलुकमा अहिलेसम्मकै घातक हमला गरेको छ। इरानी आक्रमणले युएई, कतार र साउदी अरेबियामा रहेका लाखौं नेपाली थप त्रासमा परेका छन्। कम्बोडियाबाट 20 नेपालीको उद्धार शीर्षकमा समाचार प्रकाशित भएको छ। कम्बोडियामा अनलाइन ठगी लगायत गैर कानुनी काममा लगाइएका र बिना भिसा बसिरहेका 20 नेपालीलाई उद्धार गरी स्वदेश फर्काइएको छ। आजदेखि ईद उल फित्र सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। युद्धको चपेटामा परेका खाडी मुलुकमा आज अर्थात् शुक्रबारदेखि एक महिने उपवासको पर्व ईद उल फित्रको सुरु हुँदैछ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएको कभर स्टोरीको बाँकी अंश प्रकाशित भएको छ भने पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश पनि यसै पृष्ठमा प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। कपिलवस्तुमा प्रहरीको निशुल्क आँखा जाँच शीर्षकमा धर्मेन्द्र कुमार कुर्मीले कपिलवस्तुबाट समाचार लेखेका छन्। पर्सामा विद्यार्थीलाई पोसाक वितरण शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। गणतन्त्रका पोहोरहरू शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले आफ्नो विचार लेखेका छन्। त्यसैगरी बाह्य राजनीति र आत्मविश्लेषण शीर्षकमा लेखराज रेग्मीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। कर्मचारी तन्त्रको दलीयकरण अन्त्य हो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालको निजामती प्रशासनमा दलीय ट्रेड युनियनको औचित्यमाथि फेरि बहस सुरु हुन थालेको छ। कानुनले स्पष्ट रूपमा दलीय कर्मचारी सङ्गठनको व्यवस्था गरेको छैन। व्यवहारमा भने अहिले विभिन्न दल निकट 6वटा युनियन सक्रिय छन्। ती सङ्गठनले मातृ पार्टीको हित संरक्षणमा काम गरिरहेको आरोप लाग्दै आएको छ। कानुनले खासै नचिन्ने दलीय सङ्गठनहरूले सिंहदरबार वरपरकै सरकारी भवन जग्गामा आफ्ना कार्यालय सञ्चालन गरिरहेका छन्। यसले राज्य संयन्त्रभित्र दलगत प्रभाव कति गहिरो छ भन्ने देखाउँछ। पाँचौं पृष्ठमा लागौँ। अर्घाखाँचीमा डढेलो नियन्त्रणका लागि ड्रोनबाट निगरानी शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्।
रौतहटमा वन डढेलो न्यूनीकरणका लागि जनचेतनामूलक र्याली शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौं। डीएसपी किशोर लम्साल फागुन महिनाका उत्कृष्ट प्रहरी घोषित शीर्षकमा समाचार प्रकाशित भएको छ। पर्सामा एक महिनामा आमाको नामबाट 33 नागरिकता जारी शीर्षकमा समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको सातौं पृष्ठमा लागौं। फोहोर वर्गीकरण गर्न सिद्धार्थनगर नगरपालिकाको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। 1277 किशोरीलाई एचपीभी खोप दिने शीर्षकमा समाचार प्रकाशित भएको छ। 250 गोही राप्ती नदीमा छाडियो शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको अर्को पृष्ठमा लागौं। विद्यालयबाट हासिल ज्ञान र सिपलाई व्यवहारमा उतार्नुपर्छ शीर्षकमा उर्मिला यादवले रूपन्देहीबाट समाचार लेखेकी छन्। भन्सार छलीका सामानसहित एकजना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको नवौं पृष्ठमा लागौं। उत्कृष्ट शैक्षिक वातावरण बनाउन सहकार्य आवश्यक शीर्षकमा समाचार प्रकाशित भएको छ। विद्यार्थीको आँखा जाँच गराउँदै काठमाडौँ महानगरपालिका शीर्षकमा समाचार प्रकाशित भएको छ। सल्यानमा एसईई परीक्षाको तयारी पूरा, 4000 बढी विद्यार्थी सहभागी हुँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। एक मुठी बादलको टिजर रिलिज शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। एन्फाको किचलोले नेपाली फुटबल नै सङ्कटमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। नेप्से 64 अङ्कले बढ्यो, 21 खर्ब 22 करोडको कारोबार शीर्षकमा समाचार प्रकाशित भएको छ। चैत 8 र 9 गते पाँचौं राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल टेलिकमको प्रिपेड रोमिङ 62वटा देशमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मेची भन्सारद्वारा 11 अर्ब 58 करोड राजस्व सङ्कलन शीर्षकमा समाचार प्रकाशित भएको छ। फोहोर बन्न सक्छ सर्कुलर अर्थतन्त्रको प्रवर्धक शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोबल मनी विक मञ्जुश्री फाइनान्सका शाखा मार्फत प्रभात फेरी शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।